हेलो गाइस, नमस्ते, welcome back to my channel. तपाईँलाई फेरि पनि स्वागत छ भाउजू किचनमा। र आजको भिडियो चाहिँ मैले बेलुकादेखि स्टार्ट गर्दैछु र अहिले चाहिँ बत्ती पनि छैन। नानीहरू यहाँ कुटा खाँदै पढ्दैछ किनकि इक्जाम आउनु आँटिसकेको छ, पढ्नु त परिहाल्छ। बत्ती छैन हाम्रो गाउँमा, बत्ती नभएको 3 घन्टा भइसक्यो। बासन्दा चाहिँ आइसकेको छ। हेलो बासन्दा।
बत्ती गएको छैन। एउटा गीत सुनाउँछु ल। ब्याङलुङको काखमा हुर्केको छोरी, नाम मेरो मिङहङमा।
एकछिन यहाँ बहिनीसँग बस्नु त, त्यसको खुसीमा।
दिनै बसेको नि।
बस्नु नि एकछिन।
के हाल्दैछ मुखमा?
र यहाँ चाहिँ बाबा सुतिरहनु भएको छ। हेलो बाबा, अलिक सन्चो हुनुभयो?
अलिक त धेरै उज्यालो छु नि।
आज चाहिँ पदमले मुभीको खुसीमा चाहिँ खाना बनाएर खुवाउँदैछ हामीलाई।
अहिले चाहिँ बत्ती पनि गएको छ होइन, यो पदमको जिन्दगीमा उज्यालो आउनु लागि पनि होला। यो चाहिँ तपाईँहरूको माया प्रेमले गर्दा पाएको अपर्च्युनिटी र फाइनली आज रिभिल हुन्छ र के कसो हुन्छ। अहिले एकछिन बत्ती आएपछि, उज्यालो आएपछि भन्नु पऱ्यो, उज्यालो कुरा। अनि मलाई चाहिँ भोक पनि लाग्यो कि म भात पनि खान्छु।
म चाहिँ देखाउँछु तपाईँहरूलाई पदमले के बनायो भने। हट त। यहाँ चाहिँ अब चामल धुँदैछ होइन पदमले।
दाल, गोर्खे।
यहाँ चाहिँ आज चाहिँ भेज बनाएको पदमले। आलुको दाल, आलुको दाल भयो त, मारिदिउ।
मार्दिउ। एकछिन नमार, म भात टक्कै बसाउने टाइममै गर्छु।
सुकिसकेको छ नि त डल्लै हो। अन्त वाउ, डिलिसियस गोर्खे। पानी हाल्यो क्या हो?
अहँ।
ए, यो आलुको दाल हो, गोर्खे।
गोर्खे त अन्त we all are Gorkha, Gorkha family. अनि गोर्खे गोर्खे भएर अन्त गोर्खे चटनी बनाउनु जाने भने किन गोर्खे?
गोर्खालीको
छोरो हुँ म, गोर्खे मेरो नाम, आई लाग्ने शत्रुको म गर्छु काम तमाम।
भयो। अहिले चाहिँ बाबालाई कस्तो छ?
अहिले ठिक्क छ नि, हल्का।
76हरू अलिक कम्ती भएछ।
एकदम कम।
बाबालाई चाहिँ भनिदिनु दबाई कस्तो गर्छ भनेर।
बाबाले चाहिँ नि के गर्नुहुन्छ भने चाहिँ नि, बाबाले चाहिँ नि टक्कै हिजोसम्म बाबा सिरियस हुनुहुन्थ्यो हो। आज हस्पिटल देखाउने भन्ने कुरा सुन्यो बाबाले बिहानदेखिको अलिकति सन्चो भए भन्नुभयो, हस्पिटल लाँदैन कि भनेर हो। अन्त दबाई पनि एक दुई दिन जाति भयो भने अब बाबाले प्ल्याट्टै खानु छोड्नुहुन्छ।
तर यो पालि चाहिँ हामीले के गर्ने, बाबालाई स्ट्रिक्ट एक्सन।
स्ट्रिक्ट एक्सन। यो दबाई 15 दिनको डोज छ, 15 दिनसम्म कहीँ घरमै।
बिहान खाएर
मेन चाहिँ लिभरको हो, लिभरको पनि टेस्ट गराउनु।
सुने, बिहान खाएर मलाई मेरो मन मान्दैन, ड्युटी जान्छ, छोरासँगै जान्छ, म छोरासँग।
बिहान जाने भन्नुहुँदैछ त बाबा।
कहाँ जान्छ नि म।
ठिकै छ त्यसो भने, जानु जाने।
किनकि मेरो घर त हेर्नु मैले के सोचेको छ।
अब गएर सँगै आयो भने ठिकै छ, आउनु मानेन भने चाहिँ बाबालाई काँधमा बोकेर भए पनि लिएर आउनु पऱ्यो।
कहाँ राख्छौ त अब?
बिमारी भइरहेछ।
लिएर आउनुपर्छ, मानेन भने पनि बोकेर लिएर आउँछु।
र अब एकछिनबाट भेटौँ है त बत्ती आएर। र अब चाहिँ बत्ती आइसक्यो, अब चाहिँ सबैजना चार्जरको लागि चाहिँ तनातन हुन्छ, हामी चाहिँ फोन चार्ज गरिहाल्छौँ होइन त। कुन चाहिँ गीतमा नाचेको होला यस्तो चाहिँ? फेरि नाच त, गीत गाउँदै नाच त, उभिएर लु। यहाँ हेरेर नाच नि छिटो, उभिएर लु, यता हेरेर लु। अघि जस्तो उफ्रिँदै नाच न, अघि उफ्रिँदै नाच छिटो। लु छिटो न त। ल ल लु, 1, 2, 3। ढेँडो भन्छस् त। उफ्रेर नाच्दै बेला नि उफ्रेन फर्स्टमा कहाँ चाहिँ उफ्रेर गर त। 1, 2, 3, 1, 2, 3। होइन, छोड बाटेनौ। 1, 2, 3, कहाँ चाहिँ? लु, पुरा हाँसिस् त, नाच त लु। नाच त छिटो, ओइ, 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 नाच त छिटो लु, नाच त। छिटो न हौ। ट्याङ्गे, ट्याङ्गे लु, एक खेप, एक खेप, एक खेप, एक खेप लु। ट्याङ्गे, ट्याङ्गे र ट्याङ्गे। यहाँ हेर्न, यहाँ हेर्न। आमामा, खतरनाक। के भयो? खै यहाँ हेर त। यता, यसो।
हाँस्छ? कहाँ हेरौँ त कस्तो अरे। अब चाहिँ हामी यहाँ बेलुका चाहिँ म भिडियो त्यतिकै छोडिदिएर बिहान उठेपछि चाहिँ गुड मर्निङ र सबैजना नानी रेडी पार्दैछ, मान्छे नानीको लन्च रेडी पारिसकेको छु। र अब चाहिँ नानीहरू स्कुल जान्छ, बाबा पथकहरू चाहिँ तल घर जान्छ। अरू त्यो भिडियो चाहिँ आपेनकोमा हेर्नुहोस् ल, पासाङ आपेनकोमा। बिबुले खुट्टा चलाउँदैछ क्या हेर्दैछ मुनि। हुँदैन उयो के हाम्रो खुसीको खबर देखाइदिउँ छिटो अस्तिको। हुन्छ बाबा।
8 बजी छ ल। भात त दिएन मलाई।
Hostel 3 welcome on brand Padam Tamang actor देख्नुभयो होला यहाँ ब्यानर आउट भइसकेको छ। मुभीको नाम चाहिँ हो हस्टेल 3। कति खुसी?
एकदम बेसी।
हुँ?
एकदम बेसी। हातले देखाएको त किन
ए तन्केको पो होला भनेको म त।
कहाँ तन्केको? एक्टर कसै हुन्छ।
होइन बाबा, सक्छ अन्त जानु?
सक्छु नि हो, बर्बाद छ यहाँ, झन् मान्छे बढाइदिएर टेन्सन भयो।
ल बाबा, बिस्तारै जानु अहिले।
ल।
लैजा न। छाडा। छाडा। छाडा नानी।
नै, नै। होइन नि।
यहाँ छ, यहाँ छ। ए, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ यता, यता राख न, के गर्दा। क्या पछ्याउँछ, एकखेल यता राख न।
ल जाऊ। नानी जाऊ।
यहाँ राख न भुइँमा, थ्याच्ची के गर्, म गएको भन न।
गएको ल।
हुन्छ।
हुन्छ, बिहान बिहान।
माया लाग्दो पारेर पो लड्छ त।
कहाँ जान्छ है?
नानी पुऱ्याएर पनि आएको पदम चाहिँ। नानी पुऱ्याएर पनि अर्को नानीले फेरि कहाँ बस्न दिन्छ त?
बाउ हुनु कहाँ सजिलो छ त भनेको जस्तो।
र पदमहरू चाहिँ अब सिङताम जान आँटेछ। म चाहिँ अब यहाँ खाना बनाउँदैछु हो, खाना बनाउँछु। अब चाहिँ मैले यहाँ बाबाको ओछ्यान चाहिँ सफा गरेर च्यादरहरू फेरेर ब्ल्याङ्केटहरू यसो राख्दैछु। यहाँ पुरा चार्जरहरू थियो नि त च्यादरहरू, त्यो पनि हटाइदिएँ। यो साइड चाहिँ मैले यो साइड मात्रै गरेँ, किनकि मलाई डर लाग्छ यो साइड चाहिँ, किनकि अहिले चाहिँ अब हाम्रो घरमा ठुल्ठुलो मुसा छ नि त, मलाई डर लाग्छ हो। त्यही भएर चाहिँ अब कुन दिन अब पदमहरू जुन दिन बस्छ त्यो दिन चाहिँ यहाँ सफा गरौँ ल भनिरहेको छु। अस्ति पनि मैले सफा गरेको यो हो, तर एकजनाको हात पऱ्यो भने कसैको हात पर्दैन, त्यही भएर चाहिँ मैले त्यत्तिकै छोडिदिइरहेको थिएँ। अब यहाँ फेरि पदम जुन दिन भिडियो बनाउँदैन त्यो दिन चाहिँ यसरी नै बिहानै गरेर चाहिँ म यहाँ फेरि सफा गर्छु पदमलाई भनेर हो। यहाँ माथि पुरा च्यालाएर चाहिँ यो पनि हटाइदिएँ। अन्त यहाँ बाबाको ओछ्यान, यहाँ चाहिँ अब बाबाको लुगाहरू छ होइन, त्यही हो। सानो भएर पनि घर धेरै मैला रहेछ, पुचुक्कै छ भने कन्जस्टेड छ पनि है। र अब यहाँ नानीको खाना पाक्दैछ, त्यतिन्जेलसम्म चाहिँ म अब यताउता गर्छु होइन। अहिले चाहिँ यहाँ विष्णुले अघि चिकन म्यारिनेट गरिरहेको छ। यो विङ्सहरू हो, नानीहरूलाई अघि हिजो नै मैले फ्राई गरिदिन्छु सोचेको थिएँ, तर मिलेको थिएन, त्यही भएर चाहिँ आज म चिकन विङ्स फ्राई गरिदिनु आँटेको नानीहरूको लागि। र यहाँ चाहिँ कुकर बसाइसकेको छु दालको लागि हो। यहाँ तेल चिकनको लागि र दाल बनाउँछु म, त्यसपछि चिकन फ्राई गर्छु। त्यही हामीलाई पनि हुन्छ, नानीहरूलाई पनि हुन्छ है। पदमहरू चाहिँ अब गइसकेको छ तल हो। र अब चाहिँ एकछिनबाट हेरौँ के गर्छु होइन, घर सफा गरेर आज पुरा ढिलो भएको छ।
त्यही भएर अब चाहिँ एकछिनमा भेटौँ है त। चाहिँ मैले बिन्स पनि फ्राई गरिदिइसकेको छु नानीहरूको लागि है। यहाँ हुँदैछ र यहाँ छ अझै, यहाँ माम बसालिसकेको छु र यहाँ चाहिँ दाल बसालेँ र यहाँ चाहिँ अचार, टिम्बुरको अचार बनाएको छु। र अहिले चाहिँ बत्ती गइरहेछ, पदमहरू चाहिँ तलबाट आउनु हुँदैछ होइन। र त्यही हो, अब नानीहरू पनि आउँछ, त्यहाँबाट खानासाना खान्छ मजाले होइन, किन भोकाएर आएको हुन्छ नि त। त्यही भएर छिटो छिटो बनाउनु पर्ने हुन्छ। मैले एमालाई चाहिँ नुहाइदिइसकेँ अघि भर्खर हो, नुहाइदिएँ, नानीहरूको लागि पानी तताइदिएको थिएँ, पानी नै गयो, बत्ती नै गयो हो। अब एकछिनबाट बत्ती आएपछि फेरि पानी तताउनु पर्ने हुन्छ। र अब चाहिँ म यो पकाइसकेर भेटौँ है त। के खानुभएको पटेटा? खै एमा के भएको होला? सबैजना खाना खाँदैछ यहीँ। मिठो रहेछ। Aunty, aunty, aunty.
मम्मीले
बाबा जानुभयो दारी काट्नु? उहीँ हुनुहुन्छ। र गाइज अब चाहिँ होइन खानाहरू पनि खाइसक्यौँ, नानीहरू नुहाइधुवाइ गरेर नानीहरू सुति पनि सक्यो। र अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ म पनि एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरूले सुनि नै हाल्नुभयो होला, हामीले जुन चाहिँ मुभीको कुरा भनेको थियो, मुभीको नाम चाहिँ हस्टेल 3 हो। र त्यो चाहिँ अब जुलाईमा सुटिङ स्टार्ट हुन्छ पदमहरूको होइन। जुलाई हाफ, जुलाई मिडदेखिको चाहिँ उनीहरू जान्छ सुटिङ गर्नु जान्छ हो पदमहरू। र साथै साथमा पदमसँग पासाङ दा, जो जो गरिमा एन्टरटेनमेन्टमा छ, दिपेश दा, अर्जुन दा, सबैजना जानु नै हुन्छ है। र त्यसको साथसाथमा चाहिँ अस्ति हामी जुन चाहिँ काँकडभिट्टा गएको थियौँ, त्यस चाहिँ यही कारणले गएको, यही सुटिङको लागि गएको होइन। यसको लागि चाहिँ फर्स्ट अफ अल तपाईँहरूलाई thank you so much छ, सधैँदेखिको भनेर आएको तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको सबै चिजले गर्दा चाहिँ अहिलेसम्म हामी यहाँ आइपुगिसकेको छौँ। र सबै जति खुसी पाउँदैछौँ हामीले, जति जे पाउँदैछौँ त्यो सबै तपाईँहरूको मायाले हो, प्लस हाम्रो फ्यामिलीको सपोर्ट, जस्तै हाम्रो जी स्क्वाड छँदैछ, हाम्रो साथीभाइहरू जो जो हुनुहुन्छ उहाँहरूको सपोर्टले पनि हो, दाजुहरूको सपोर्टले, भाइहरूको सपोर्टले, सबैजनाको सपोर्टले गर्दा यहाँसम्म आइपुगेको छौँ। र त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। र त्यही हो होइन, आजको भिडियो चाहिँ यति नै हो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन। र पदमहरूलाई चाहिँ सबैजनाले अल the best भनिदिनुहोस् होला है। 3-4 दिनदेखि अगाडि नै मेरो भिडियोमा चाहिँ कमेन्टहरू आइसकेको थियो, हस्टेल 3, हस्टेल 3को लागि कङ्ग्रेचुलेसन्स भनेर, किनकि उता चाहिँ अब अस्ति नै पोस्टर रिलिज भएको नि त, त्यही भएर पनि हो। र उहाँसँग अरू को को हुनुहुन्छ भने चाहिँ कुलबोय दाजु हुनुहुन्छ, कुलबोय दाजु हो कि भाइ त्यो चाहिँ थाहा भएन, कुलबोय पनि हुनुहुन्छ है। र अझै दुईजना पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अब नाम थाहा भएन हो। र त्यही हो, अब आजको लागि चाहिँ यति नै, बाई बाई।